दर्शकबिन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग डडेलधुराबाट चुनाव लडेर रातारात चर्चामा आएका सागर ढकाल यति बेला पोखरामा रहेको कोटी होमको एक कार्यक्रममा देखा परेका छन् र उनले भनेका छन् रवि लामिछाने र बालेन शाहलाई एक गराएर 84मा चुनाव लड्ने उनले घोषणा समेत गरेका छन्। सागर ढकालसँगै यति बेला चर्चित व्यक्तित्व रमेश प्रसाई, त्यसैगरी पत्रकार भोजराज थापालाई एकसाथ देख्न सकिन्छ। तपाईँले आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
जुनसुकै ठाउँबाट पनि यो पावन अवसरलाई सफल पार्नका निम्ति आफ्नो भूमिका निर्वाह गर्नुहुने तपाई सबै उत्तिकै पुण्यका हकदार हुनुहुन्छ। तपाई सबैलाई ईश्वरको कृपा प्राप्त होस्। सबैलाई मेरो नमन छ। म नमन गर्न चाहन्छु आजको यो यज्ञमा उपस्थित हुनुभएका तपाई पुण्यात्माहरूलाई, जो मधुर परमात्माका वचनहरू सुन्नका निम्ति, हाम्रो सभ्यताको गहिराईमा पुग्नका निम्ति आज यहाँ यो पावन स्थलमा उपस्थित हुनुभएको छ। वास्तवमा यस्ता पावन अवसरहरूले, यस्ता यज्ञहरूले, यस्ता अनुष्ठानहरूले हामीलाई हाम्रो ऐना देखाउने गर्दछन्। हामी को हौँ वास्तवमा? हाम्रो अनुहार भनेको खालि भौतिक अनुहार होइन, हाम्रो आत्मिक अनुहार, हाम्रो सभ्यता, हाम्रो जीवनशैली, हाम्रा पुर्खा, हाम्रो इतिहास, हाम्रो विरासत, हाम्रो धर्म र संस्कृतिसँग हामीलाई एकाकार गराउनको लागि यस्ता अनुष्ठानहरू सधैँ सहायक सिद्ध हुने गर्दछन्। त्यसकारण म यहाँहरू सबैलाई हृदयदेखि नै आज यो अनुष्ठानमा सहभागी हुनुभएकोमा नमन गर्न चाहन्छु। म जान्दिनँ, न म कुनै सन्त हो, न म कुनै तपस्वी हो, न म कुनै राधिका हमाल दिदीहरू जस्तो कुनै हुनहार कलाकार हो। म बबुलो गृहस्थ मान्छे, अपरिपक्व, अनभिज्ञ, अनुभवहीन। तर आज ममा के देख्नुभयो महाराजश्रीले र मलाई यो मञ्चमा आमन्त्रण गर्नुभयो, म जान्दिनँ। मलाई त यति मात्रै थाहा छ कि मलाई केही पनि थाहा छैन। यो सुकरातको भनाइ हो, तर म यससँग पूर्ण सहमत छु। मलाई केही थाहा छैन, तर यो अज्ञानी मनुष्यलाई जुन यो प्लेटफर्म महाराजश्रीले आज प्रदान गर्नुभयो, यसको औचित्य, यसको अभिप्राय म जान्दिनँ। मलाई किन आज माता सरस्वतीले यहाँ उपस्थित गराउनु भयो र मेरो मुखबाट के प्रकट गराउन चाहन्छ ईश्वर, त्यो पनि म जान्दिनँ। ईश्वरको योजना अपरम्पार हुन्छ। आमा बुवा, दाजुभाइहरू, दिदीबहिनीहरू, कहिलेकाहीँ मलाई कतिपय साथीहरूले जो अलि नास्तिक प्रवृत्तिका हुन्छन् उनीहरूले प्रश्न गर्ने गर्छन्, भगवान कस्तो छ त, भगवानको आकार पत्ता, भगवान देखेको छ कसैले भनेर कतिपय नास्तिक प्रवृत्तिका मान्छेहरूले प्रश्न गर्ने गर्छन्। भगवान देख्नु त कल्पनाभन्दा पनि टाढाको कुरा हो। हामीलाई त ईश्वरको योजना, ईश्वरको चिन्तन, त्यसको समेत गुह्य पाउने, त्यो रहस्य थाहा पाउने हाम्रो मस्तिष्कको क्षमताभन्दा धेरै परको कुरा हो, हाम्रो औकातभन्दा धेरै टाढाको कुरा हो। म पहिला पहिला ईश्वरसँग साह्रै धेरै गुनासो गर्थेँ। जतिखेर म बाल्यकालमा थिएँ, म सधैँ चरम आस्तिक नै थिएँ, किनभने ईश्वरको अस्तित्व स्वीकारेको कारणले नै ईश्वरसँग गुनासो गर्थेँ। म साह्रै धेरै गुनासो गर्थेँ, हे ईश्वर, म
नै धेरै धेरै प्रणाम, धेरै धन्यवाद आयोजकज्यू, उद्घोषकज्यू, आयोजना गर्नुहुने आयोजकज्यूहरू र यस एकदमै धार्मिक क्षेत्रमा आउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। र म पनि वास्तवमा हामीले अघि नै रमेश प्रसाईजीले भन्नुभयो, हामी त्यहीँ बस्दाखेरि कुरा पनि गरेका थियौँ। हाम्रो धर्म, संस्कार, संस्कृति जन्मले त भयो, तर कहिलेकाहीँ त्यो चाहिँ आत्माले भयो, तर दिमागले, बुद्धिले चाहिँ हामी हाम्रो संस्कार संस्कृतिहरू कसरी अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हामीले डिस्कस पनि गर्दैथ्यौँ। यही सिलसिलामा मैले मेरा केही कुराहरू राख्छु र कुराहरू राख्नुभन्दा अगाडि हजुरहरू सम्पूर्ण सामु मैले हाम्रा 12 ज्योतिर्लिङ्गहरूको प्रार्थना गरेँ। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जयिन्यं महाकाल मौकार ममलेश्वरम परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करं सेतु वन्दे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमीतटे हिमालये तु केदारं घुष्मेशं च शिवालये एतानि ज्योतिर्लिङ्गानि सायं प्राप्त पठेन्नरः सप्तजन्म कृतं पापं स्मरणेन विनश्यति। हरि हजुरहरू सबैले जय भनिदिनु होला। जय पशुपतिनाथ की जय, मुक्तिनाथ की जय, हाम्रो कालीगण्डकी क्षेत्र की जय, यस विराट धाम की। र यो भन्दै गर्दाखेरि मैले हजुरहरूलाई भने, म आफ्नो व्यक्तिगत रूपमा म भौतिक जगतमा धेरै काम गरेँ, म पेसाले इन्जिनियर भएँ, नीति निर्माणमा पनि अलिअलि काम गरेको छु, विभिन्न देशहरू घुमेँ, भर्खर अफ्रिकाबाट काम गरेर फर्किँदैछु। देशमा केही गर्नुपर्छ भन्ने हुटहुटी छ र आत्मा मेरो सफा छ, भगवान्ले सद्बुद्धि दिनुभएको छ। यो कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि संसारभरि कम्पिटिसन हुँदै गर्दाखेरि, संसारभरिका इन्जिनियर्सहरूसँग कम्पिटिसन गर्दै गर्दाखेरि एउटा छेडसम्म परिश्रमले काम गर्छ, एउटा छेडसम्म पसिनाले काम गर्छ र 12,000 जनामा 5 जना 10 जना छान्दै गर्दाखेरि त्यहाँनिर हाम्रो भौतिकभन्दा पनि बाहिरको शक्तिको खेल हुँदो रहेछ। त्यसमा चाहिँ मैले आफ्नो ध्यान, संस्कार, संस्कृति, भगवान्हरूलाई चाहिँ म ध्यान गर्छु। त्यो छेडमा पुगिसकेपछि चाहिँ आफूले सकेको परिश्रम गर्ने हो, बाँकी भगवान्को कृपामा छोड्ने हो। म त्यही सिलसिलामा अहिलेसम्म जहाँ छु त्यही नै छु। र मेरो भन्दै गर्दाखेरि मैले हजुरहरूलाई भने देश विकासको लागि हाम्रो यो संस्कार संस्कृतिका कुराहरू छन्। हामीले हाम्रो गुरुकुलको संस्कृति छ, यो गुरुकुलको संस्कृतिलाई हामीले रिभाइभ गर्नुपर्नेछ। संसारका उत्कृष्ट विश्वविद्यालय हेर्नुभयो भने गुरुकुल संस्कृतिबाट चलिरहेका छन्, तर हाम्रा सुसंस्कार संस्कृतिहरू हामीले यहाँ जग्गा दान गरिराख्नु भएको छ। हजुरहरूले यो कतिपयहरूले सकेको कति सकिन्छ सबै क्षेत्रबाट दान गरिराख्नु भएको छ, तर यो दानलाई हामीले अब हाम्रो देश विकासमा पनि लगाउनु पर्नेछ, गुरुकुलमा पनि लगाउनु पर्नेछ, विश्वविद्यालय पनि लगाउनु पर्नेछ। टाई लगाउँदैमा मात्रै प्रोफेसर भइन्छ, विज्ञ भइन्छ भन्ने मानसिकताबाट हामी निस्किनु पर्नेछ र हाम्रै जरामा टेकेर यो कालीगण्डकी जुन क्षेत्र छ यसको हामीले विश्वव्यापी रूपमा ब्रान्डिङ गर्नुपर्नेछ। अहिले संसारभरि हेर्नुभयो भने क्लाइमेट चेन्ज भनेर संसारभरि चलिरहेको छ। क्लाइमेट चेन्जलाई कसरी एड्रेस गर्ने, नेचर बेस्ड सोल्युसन भन्छन्, प्रकृतिसँग नजिकै बसेर यसका उपायहरू के के गर्न सक्छन्, हामी प्रकृतिसँग कसरी नजिकै बस्न सक्छौँ, सबभन्दा नजिकको तरिकाले हाम्रा हाम्रा गतिविधिहरू कसरी सञ्चालन गर्न सक्छौँ भन्ने कुराहरू छन्। यही सिलसिलामा मैले मेरै संस्कार संस्कृतिहरू हेर्नुभयो भने पनि म जसरी जन्मेँ हुर्केँ, अहिले त मैले वैज्ञानिक रूपमा हेर्छु, मलाई कसरी जन्मेँ, मलाई कसरी सिकाइयो भन्ने कुरा वैज्ञानिक रूपमा हेर्दै गर्दाखेरि मैले बेलायतमा बस्दै गर्दा यिनी कुराहरूको डिटेल वैज्ञानिक अध्ययन गरेँ। तपाईँले हेर्नुभयो भने कालीगण्डकी शिला भन्नुहुन्छ, कालीगण्डकी हाम्रा नदीहरू छन्, कालीगण्डकीमा नुहाउँदै गर्दाखेरि हामीले मेरै हजुरबुवाले पनि पहिले सुरु आफ्नै घरमा स्नान गरेर बल्ल कालीगण्डकी गंगा नुहाउनुहुन्छ। भन्नु खोजेको यो कुरा हाम्रो संस्कार संस्कृतिमा अलरेडी छ, तर हामीले हाम्रो संस्कार संस्कृतिमा भएका कुराहरूलाई अझै जीवन्त बनाउनु पर्नेछ, यसलाई पालना गर्नुपर्नेछ। कतिपय कुराहरू चाहिँ हामीले पालना गरेका पनि छैनौँ, यसलाई कसरी हुन्छ हाम्रो जीवनशैलीमा यसलाई ढाल्नुपर्नेछ। र यति भन्दै छिट्टै अबको 5-10 वर्षभित्रै हजुरहरूकै सङ्कल्पमा हामीले विश्वलाई एड्रेस गर्न सक्ने विश्वविद्यालय यसै गरी नै धामबाट हजुरहरूकै कृपाबाट, जसरी मैले अक्सफोर्ड विश्वविद्यालय भनेर प्रधानमन्त्रीलाई प्रश्न सोद्धाखेरि अक्सफोर्डको मैले उत्तर दिएको थिएँ, त्यो अक्सफोर्डले दिएको धाम जस्तै तरिकाले चल्ने हो, गुरुकुल नै हो। हामीलाई हाम्रो पनि गुरुकुलबाट चल्ने हाम्रो विश्वविद्यालय चाहिएको छ। हाम्रो बुद्धिज्म, बुद्धलाई सम्मान गर्ने, मुक्तिनाथलाई सम्मान गर्ने, कालीगण्डकीलाई सम्मान गर्ने यो विश्वविद्यालयहरू हामीले बनाउनु पर्नेछ। यो हामीले सबैले सङ्कल्प लिनुपर्नेछ। अनि त्यो बनिसकेपछि हामीले गुरुहरूलाई सम्मान गर्छौँ, गुरुहरूले, प्रोफेसरहरूले यो देशलाई अगाडि बढाउनु हुनेछ। हामी त्यसका सदस्यहरू भएर हामी यसलाई अगाडि बढाउनेछौँ। यति भन्दै मैले मेरो सानो मन्तव्यहरू यहीँ राखेँ। हरि ओम तत्सत विष्णु, हरि ओम नारायण। फेरि भने जय पशुपतिनाथ की। हरे राम हरे राम हरे राम। धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
धेरै धेरै धन्यवाद सामाजिक अभियन्ता तथा युवा का प्रेरणाका स्रोत श्रद्धेय सागर ढकालजीलाई एकपटक जोरदार तालीले।